हजुर, सवारीको पनि बिजोग त बिजोग छ। एक्सिडेन्ट भएछ। खोइ स्कुटी र उयो होला, स्कुटी र सफारी क्या। ला पुरै छैन रहेछ नि त नि। ए स्कुटीको पनि यस्तो छ। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, म चाहिँ अहिले चिटिक्क परेर कहाँ छु भन्ने कुरा, म चाहिँ अहिले ट्रस्ट अर्ग्यानिक ग्रीन टीमै छु साथीहरू होइन। आज चाहिँ विशेष गरी आज शनिबारको दिन चाहिँ श्रमदान भनेर जुन चाहिँ हामीले श्रम गर्ने गर्छौँ साथीहरू होइन। श्रमदान आज चाहिँ यति धेरै मान्छेहरू गए है, त्यही मान्छेहरू देखेर म चाहिँ गइनँ। अब म मङ्गलबार जानेछु साथीहरू होइन। अनि प्याकाप्याक यति धेरै प्याकाप्याक मान्छेहरू थिएन कि है। अनि त्यस पछाडि अब जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दा भन्दै म चाहिँ रहेँ, म चाहिँ जान पाइनँ। अलिक त्यसमा चाहिँ दुःखी पनि छु साथीहरू होइन। अनि त्यस पछाडि अब साधनहरू अब बसमा गयो भने अलिक मात्ला जस्तो हुन्छ, बस पनि प्याकाप्याक टाइट न टाइट थियो र म चाहिँ गइनँ क्या, उभिएरै जाने अवस्था थियो र म चाहिँ चढिनँ त्यही भनेर होइन। अनि बाइकहरू साधनहरू पनि अब सबै फुल फुल नै थियो होइन, त्यही भनेर सिट नपाएको कारणले म गइनँ साथीहरू होइन, त्यो पनि जानकारी गराउँछु। अनि त्यस पछाडि अर्को कुरा, जाऊँ कि नजाऊँ, सिट पायो भने बसैमा भए पनि जान्छु जान्छु भन्दा भन्दै त्यहाँ एउटा घटना घट्यो क्या होइन। त्यो चाहिँ जुन चाहिँ मेयर साहबको घर अगाडि होइन, अनि मेयर साहबहरू त अघि नै गइसक्नु भएको हो होइन, पर गएर अब पुलमा चाहिँ म्यानेज गर्नुहुन्छ नि त। अनि सबै बसहरू एकैचोटि एकै नासमा अगाडि बढ्नुहुन्छ, त्यहाँबाट चाहिँ जङ्गलतर्फ जानुहुन्छ। अनि अब मान्छे धेरै भएर चाहिँ नअटेको कारणले चाहिँ एक्स्ट्रा बस पर्खिँदा चाहिँ ढिला भएको थियो एउटा बसलाई चाहिँ होइन। अनि त्यही बसमा म पनि भयो भने जान्छु, सिट पाएँ भने, नत्र जाँदिनँ भन्दै सोचेको थिएँ। अनि त्यति बेलाकै समयमा चाहिँ अब यहाँ ग्रिन टीबाट अलिकति 4-5 घर अगाडि गयो भने, ठिक्क बुद्ध चोकतिर गयो भने चाहिँ त्यहाँ बिचमा चाहिँ मेयर साहबको उँधोपट्टि घर हो। ठ्याक्कै मेयर साहबकै छेउमा, घरको छेउमा चाहिँ एक्सिडेन्ट भएछ है। अब त्यो चाहिँ एकदम ठुलो नै भयो क्या, त्यत्रो ठुलो एक्सिडेन्ट मैले देखेको थिइनँ। एकचोटि चाहिँ हेर न, यो यसरी बस्छ क्या मेरो अगाडि आएर, बसेको त देख्नै हुँदैन यसलाई, बसिहाल्छ, आइहाल्छ उसको अगाडि। अनि त्यस पछाडि उयो घाम छ त हौ, अगाडि घाम ताम छ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट कहाँ भयो भने यो ठ्याक्कै 18 र 19को गेटमा चाहिँ एक्सिडेन्ट एकदम ठुलो, त्यो चाहिँ एउटा खुट्टा नै भाँचिएको थियो क्या, भाँचेर चाहिँ टेम्पूमा लगेको थियो। अनि सफारीमा हिँड्ने कि ए होइन, स्कुटी तलबाट आउँदाखेरि यताबाट गएकोले चाहिँ एकदम स्पिडमा थियो र भएको कारणले चाहिँ त्यहाँ एक्सिडेन्ट भएको थियो क्या साथीहरू। ए खुट्टै भाँच्यो क्या, स्टिल हाल्नु पऱ्यो भनेर पछाडि सुन्दै थिएँ होला सायद, एकदम डेन्जर त्यति बेला भयो होइन। भने यहाँ चाहिँ के भयो भने स्कुटीलाई चाहिँ धेरै असर गर्यो। अनि त्यसपछि त्यहाँ उयो सफारीलाई पनि अलिअलि चाहिँ भयो, तर स्कुटी जति असर चाहिँ भएन। तर मान्छेलाई, दुवैजना मान्छेलाई चाहिँ केही भएन। अनि अलिकति स्कुटीवाला दाइलाई चाहिँ मुखमा चोट पाएको थियो, अनि अलिकति यहाँ तलतिर चिउडोमा कि केमा अलिकति भएको थियो भनौँ न होइन। अनि त्यस पछाडि अब ट्राफिकहरू बोलायो भने अब लामो बाटो हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब उहाँहरू आफै आफै मिलेर चाहिँ बनाउनु गइसक्नु भएको छ सोरुममा है।
अनि त्यस पछाडि अब स्कुटीलाई चाहिँ स्कुटी पनि एकदम स्पिडमा थिएछ। अनि यताबाट उता बुद्धचोक लाइनतर्फ जाँदै गरेको स्कुटी, अनि सफारी चाहिँ फेरि यता क्रस यता बाहिर माथिल्लो उयोमा घुमाउँदै थिएछ क्या सफारी चाहिँ। अनि त्यति बेलैको अवस्थामा चाहिँ स्कुटीले चाहिँ एकदम झऱ्याम झुरुम स्कुटी पनि गयो है। अगाडिको त केही नै छैन, पछाडिको भाग छ, अगाडिको चाहिँ केही नै छैन के, केही थिएन। अनि त्यस पछाडि सफारीको मान्छेले ड्राइभरलाई चाहिँ केही नै भएन, स्कुटीको लागि चाहिँ अलिअलि भयो। अनि त्यस पछाडि अब सर्थ उहाँहरूको चाहिँ अब हेर्दा हेर्दै हेरेर घुमाउनु पर्थ्यो भन्थ्यो भनेर स्कुटीले भन्यो भने, अनि सफारीवालाले चाहिँ तपाईँले पनि अलिक स्लोमा आएको भए हुन्थ्यो, यस्तो हुँदैन थियो भनेर भन्दै थियो भन्न चाहिँ होइन। तर पनि अब सफारीले नै अब धेरै क्षति स्कुटी भएको कारणले चाहिँ सफारीले गरिदिने भयो होइन। अनि यसको बारेमा चाहिँ म के भने भने हाम्रो धरानमा चाहिँ एकदमै धेरै घटना घटिराखेको हुन्छ क्या, एक्सिडेन्टहरू भइराखेको हुन्छ होइन। यसले चाहिँ मलाई डिस्टर्ब गर्छ क्या। अनि त्यस पछाडि अनि हाम्रो चाहिँ यहाँ चाहिँ भने स्पिडै धेरै छ क्या होइन। अब यो भन्दा यो छिटो कुदाउने, त्योभन्दा त्यो छिटो कुदाउने है। सफारीले टेम्पूले, ए सफारीलाई भने टेम्पूले टप्नु खोज्ने अलिकति होइन, अलिक डाउन गर्नु खोज्ने। अनि फेरि बाइक स्कुटीहरूलाई बाइकले गर्नु खोज्ने, अनि बाइकहरूलाई फेरि कारहरूले गर्ने हो। त्यस्तो चाहिँ एकदमै म देख्छु होइन। म पनि कति ठाउँमा हिँड्दाखेरि त वीर कि म वीर भएर चाहिँ एकदमै हिँडेको देखिन्छ होइन। अनि त्यही भनेर म चाहिँ यो स्पिडको कारणले चाहिँ एकदम दुर्घटना भइरहेको छ, एक्सिडेन्टहरू भइरहेको छ होइन। यानि कि अब यहाँ चाहिँ अब हाम्रो बिजी रोड नै हो यो 18को यो रोड, यो जुन धनकुटे रोड छ यो एकदम बिजी रोड नै हो। यहाँ चाहिँ एकदमै होइन घटनाहरू घटिराखेको हुन्छ क्या, कति धेरै घटिराखेको हुन्छ। तर पनि अब स्पिडको कारणले नै कति चाहिँ घटना घटेको देखियो होइन। अघि पनि अब होइन, अब स्कुटी अलिक स्लोमा गरेको भए हुनै हुँदैन थियो, ब्रेक लगाउँदाखेरि पनि भयो नि त, उता घुमाउँदै थियो भने। अनि अब त्यत्रो स्पिडमा अब ब्रेक लगाउँदा पनि अब के नभ्याउने तरिकाले त्यत्रो स्पिडमा थिएछ यो स्कुटी चाहिँ होइन। अनि के भन्न चाहन्छु भने सबैले केयर गरौँ पनि भन्न चाहन्छु है। आफूले आफूलाई केयर गरौँ, सुरुमा आफूले आफूलाई बचाउँ अनि अरूलाई बचाउन सकिन्छ भनेर सबैलाई म त्यस्तै भन्छु है। प्रायः गरी अब हाम्रो त्यो नै हो होइन, हामीले सोचाइ पनि। तर पनि एकदमै यो धरानमा होइन, अब धरानभन्दा धेरै त काठमाडौँमा हुन्छ होइन। तर पनि काठमाडौँमा एक्सिडेन्ट भन्ने कुरा एकदम थोरै मात्रामा हुन्छ, किनकि त्यहाँ धेरै हाँक्न पाउँदैन है। अनि यहाँ चाहिँ अब अलिकति पातलो अलिकति कम कम पनि छ, तर पनि धेरै चाहिँ एक्सिडेन्ट चाहिँ धरानमा एकदमै धेरै हुने गर्छ क्या साथीहरू होइन। अनि त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने अब काठमाडौँमा सँगैमा काठमाडौँमा त्यत्रो प्याका प्याकमा त्यत्रो त्यहाँनिर एक्सिडेन्ट धेरै हुनुपर्ने, तर जुन चाहिँ कम धेरै साधनहरू रहेको सहरमा चाहिँ किन हुन्छ भन्ने कुरा पनि रिजन चाहिँ के हो भने त्यही हो क्या। अब छिटो कुदाउने होइन, अब आफू कन्ट्रोलमा नकुद्ने होइन, अब यसलाई देखाउने दादागिरी टाइपले हाम्रोमा फेरि धरानमा अहिले चाहिँ अब त्यस्तो साह्रो दादागिरी छैन नै होइन। मेयर साहबले केही कन्ट्रोल गरिसक्नु भएको छ होइन। आमामा यत्रो धेरै नानीहरू, नानी छेउमा घरमा मेन बाटोमा घरमा होइन, रोडको छेउमा नानीहरू थियो भने त नानी बल्ल बल्ल सुतायो भने जुरुक्कै उठाएर रुने टाइपको त्यस्तो टाइपले गाडीहरू कुदाउँछ क्या यहाँनिर। गाडी या त बाइकहरू, विशेष गरी बाइक होइन। अब त्यो के भन्छ साउन्ड एक्स्ट्रा लाएर होइन त्यो कराउने हुन्छ नि, सबैले हेरोस् मै हो डन हो त्यस्तो टाइपले पनि कतिले कुदाउँछ क्या। त्यसरी त नानीहरू थियो भने, सानो सानो बच्चाहरू थियो भने, बुढापाका थियो भने अवश्य असर पर्छ के होइन। नानीहरू बल्ल बल्ल सुतायो भने बुलेट बाइकको आवाज त्यही छेउमा त्यो पनि भट त्यो एक्स्ट्रा साउन्ड लाएर गऱ्यो भने झन् कति असर पर्छ होइन। त्यही भनेर म चाहिँ भोगेको छुइनँ, तर पनि कतिपय अब त्यो बुझिन्छ, नानीहरू हुर्काउनु कति गाह्रो पर्छ होइन, त्यो हामीलाई अब थाहा छ होइन। अब नानीहरू पहिल्यै पनि मैले नानीहरू धेरै हेरेको छु क्या मैले, त्यो भनेर मलाई याद छ क्या। अनि त्यही भनेर एक्स्ट्रा साउन्ड लाउनेहरू पनि हामीलाई अहिले चाहिँ एकदमै न्यूनीकरण भइसकेको छ साथीहरू होइन। अनि त्यही भनेर अब हाम्रो चाहिँ अब यहाँनिर एकदमै कन्ट्रोल तरिकाले एकदम स्लो तरिकाले चलाउन चाहिँ एकदम आवश्यक देखियो होइन। अब कम देखियो, कम चलाएपछि होइन, स्लो चलाएपछि अवश्य पनि दुर्घटना हुन्न होइन। हामीले ताकेको ठाउँमा पनि पुग्न सकिन्छ होइन, सुरक्षित तरिकाले जान पनि सकिन्छ। अनि अघि पनि स्कुटी त्यत्रो स्पिडमा थियो, अब त्यो अर्को घुमाउनेले पनि यसो हेरेर घुमाए हुन्थ्यो, दुवैजनाको गल्ती देखियो। अब प्रमाणपत्र लाइसेन्सहरू कतिको थियो थिएन त्यो त अब ट्राफिक आउनु नपाइने उहाँहरूले मिलाइ नै सक्नुभयो होइन। अब गल्ती झन् अझै त्यहाँ देखिन्थ्यो क्या, अब त्यसरी गरेको भए अब कसको गल्ती देखिन्थ्यो त थाहा छैन होइन। तर उहाँहरूले स्याटसुट छिटो छिटो मिलाएर अर्को एक्स्ट्रा सफारीमा गएर उहाँले अब सफारीवालाले बनाइदिने शर्तमा होइन। अब बिचरा माया लाग्ने, अब टेम्पू सफारी चलाएर कति पो कमाउन सकिएला होइन। अब तिर्नुपर्छ, अब आफ्नै छ भने त ठिकै छ होइन, नत्र त अब यो धरानमा सफारी टेम्पू एकदमै धेरै के एकदम धेरै छ होइन। अब कस्टमर अब हिँड्ने प्यासेन्जर थोरै अनि साधन मात्रै धेरै भयो भने अलिक समस्या पनि छ है। त्यही माथि अब होइन साहुलाई तिर्नु पऱ्यो भने झन् अर्को प्रब्लम त्यहाँ पनि छ यसो। अनि आफूले आफूलाई सुरक्षा गरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर अब दुवैजना पीडित पक्ष हुनुहुन्थ्यो होइन। अब कसले बनाइदिने, अब सफारीले नै बनाइदिने त शर्तमा जानुभयो, जान चाहिँ होइन बनाइदिनु नै भयो होला जस्तो लाग्छ जहाँसम्म। अनि उहाँहरूलाई के आग्रह छ भने होइन, साधन जति पनि चलाउनुहुन्छ टेम्पू सफारी लगायत सम्पूर्ण साधनहरू एकदम केयर त फुल तरिकाले क्या आफूलाई बचाएर अरूलाई पनि बचाएर अगाडि बढिदिनु हुन पनि अनुरोध छ हजुरहरूलाई होइन। एकदम स्पिड भएको कारणले अब रोड पनि खाली खाली होइन, अनि स्पिड चलाउँछन्, त्यस पछाडि दुर्घटना एकदमै वृद्धि भएको भएकै के होइन। काठमाडौँमा सँगैमा काठमाडौँमा छैन त्यस्तो, देखिँदैन सुनिँदैन, तर हाम्रो पूर्वतिर एकदमै के लास्टै। अब उता त जामको जाम हुन्छ, स्पिड चलाउन पनि पाउँदैन होइन, कोहीले पनि कसैले पनि स्पिड चलाउन पाउँदैन। अनि स्पिडकै कारणले लापरवाहीको कारणले चाहिँ एकदमै यहाँनिर चाहिँ भएको देखियो साथीहरू होइन। हजुरलाई सानो क्लिप। अनि म चाहिँ श्रमदान आज जान पाइनँ, हाम्रो इन्डियन अफिसमा अर्कै प्रोग्राम छ, अब त्यहाँ चाहिँ एक्टिभ हुन्छु होइन। अनि अब जङ्गल पनि एकदम टाढा होइन, भिड पाखा कता हो कता, अब बाइक पनि अलिक नजाने होइन, अब लोकेसन पनि मजाले थाहा नभएको, बाटो पनि थाहा नभएको, गाडी पनि प्याका प्याक, यति धेरै मान्छे थियो कि यहाँको ग्रिन टीको जुन हामी चलाउँछौँ यहाँनिर भाडामा चलाएको हामीले। अनि यहाँको ग्रिन टीको जुन चाहिँ घर धनी पनि आज चाहिँ फाइनली जानुभएको छ। उहाँ पोहोरको साल एकचोटि जानुभयो, यो साल पहिलोचोटि हो उहाँ जानुभएको होइन। उहाँ पनि गइसक्नु भएको छ होइन। अब अनि मलाई सोध्दै हुनुहुन्थ्यो, अब हामी त भिडमा सकिँदैन होला, गाह्रो हुन्छु मलाई तुलसा भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको थिएँ भिडमा नसके पनि किचनमा काम गर्नुभयो भने त्यो पनि श्रमदानै हो आन्टी भनेको थिएँ क्या। अनि उहाँहरू सबै फ्यामिली नै जानुभएको छ साथीहरू होइन, बाहिरबाट आउनुभएको। अनि त्यस पछाडि मैले चाहिँ सानो अब त्यो हेर्दा हेर्दै होइन म चाहिँ तपाईँहरू समक्ष ल्याइ पनि हाल्ने जमर्को गरेँ साथीहरू होइन। अब तपाईँलाई राम्रो लाग्छ या नराम्रो लाग्छ होइन, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु हुन अनुरोध छ हजुरहरूलाई। अहिले चाहिँ यो भिडियोबाट बाई बाई पनि हुन चाहन्छु। आज ग्रिन टीवाली चाहिँ ग्रिन टीमै छे है, अनि एकदम प्याक भएको कारणले जङ्गल जान सकिनन् भन्न पनि चाहन्छु। Bye bye.